नमस्ते साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। यदि यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब बटन अन गर्नुहोला है त, ताकि तपाईलाई चाहिँ यस्तै किसिमका न्युजहरू बारम्बार हाल्ने क्रममा तपाईको मोबाइल स्क्रिनमा चाहिँ तपाईले सजिलै हेर्न सक्नुहुनेछ है त। आज चाहिँ म एकदमै फरक विषयमा तपाईहरूसँग कुरा गर्न गइरहेको छु। धेरैजनाको जिज्ञासाको विषय यो पोर्तुगलको भिजाको विषयमा, D1 भिजाको विषयमा। यो D1 भिजा के हो त, यसमा आउनुको फाइदा के छ भनेर धेरै साथीहरूले सोध्नुभएको कारणले गर्दाखेरि छोटो भिडियो तपाईमाझ प्रस्तुत गरेको छु। एकदमै ध्यान दिएर सुन्नुहोला है। पोर्तुगलको यो D1 भिजा भनेको चाहिँ तपाईको रेजिडेन्सी भिजा हो है। राम्रोसँग सुन्नुहोला, यो भिजा भनेको तपाईको चाहिँ रेजिडेन्सी भिजा हो। पोर्तुगलमा चाहिँ हामी साथीहरूमा चाहिँ यो D1 भिजा चाहिँ रेजिडेन्सी भिजामा अलिकति प्रख्यात छ। धेरै साथीहरूलाई D1 भिजा भन्यो भने थाहा नहुन सक्छ, तर यदि मेरो भिजा रेजिडेन्सी भिजा हो भनेर यदि तपाईहरूले भन्नुभयो भने धेरै साथीहरूले तपाईलाई चाहिँ यसको जवाब सजिलै दिन सक्नुहुन्छ। आखिरमा यो रेजिडेन्सी भिजा भनेको के हो त, म तपाईलाई चाहिँ थोरै जानकारी गराउँछु है त। किनभने D1 भिजा भन्नु नै रेजिडेन्सी भिजा हो। त्यसले गर्दाखेरि कन्फ्युजनमा भएका साथीहरूलाई चाहिँ थोरै कन्फ्युजन क्लियर गर्नको लागि चाहिँ यो भिडियो चाहिँ तपाईमाझ दिएको हुँ है त। त्यसैले यो रेजिडेन्सी भिजाको फाइदा चाहिँ के छ भने, जस्तै तपाईको दिल्लीमा भिजा जुन दिनदेखि लाग्छ त्यो दिनदेखि नै तपाई चाहिँ लिगल भइसकेको हुनुहुन्छ है त। त्यसैले गर्दाखेरि तपाईको दिल्लीमा भिजा लागिसकेको 5 वर्ष को डेट हेरेर तपाईले चाहिँ यहाँ नेसनालिटी एप्लाई गर्न पाउनुहुनेछ। जस्तै तपाईको चाहिँ अन्य देशबाट पोर्तुगल छिर्ने साथीहरू अथवा सिजनल वर्करको रूपमा पोर्तुगल छिर्ने साथीहरूको विषयमा चाहिँ अलिकति फरक छ। उहाँहरू चाहिँ आएर तपाईको चाहिँ सोसल फिनान्सका कामहरू गरेर सीमित अवधिसम्म ट्याक्स हालेर अनि बल्ल त्यो रेजिडेन्सी भिजाको चाहिँ हकदार हुनुहुन्छ भने रेजिडेन्सी भिजामा आउने साथीहरू चाहिँ त्यो सब काम गर्नु पर्दैन हो। उनीहरू चाहिँ आइसके पछाडि सोसल फिनान्स कम्पनीले सबै आफै गरिदिन्छ। त्यस पछाडि एपोइन्टमेन्ट पनि उनीहरूले लिएर राखिदिएको हुन्छ। कम्तीमा पनि 1 महिना, 2 महिना, 3 महिनाभित्रमा चाहिँ फिङ्गर गरेर रेजिडेन्सी कार्ड आउने गर्छ है। मैले चाहिँ यो भिडियो बनाउँदै गर्दाखेरि 2016मा आउने साथीहरूसँग पनि गएर सल्लाह गरेँ के दिल्लीमा भिजा लागेको दिनदेखि नै तपाईँहरू लिगल हो, के त्यो दिनदेखि नै काउन्ट गरेर तपाईँले 5 वर्ष पछाडि चाहिँ पासपोर्ट एप्लाई गर्न पाउनुहुन्छ भनेर भन्दाखेरि हो, उहाँहरू चाहिँ दिल्लीमा भिजा लागेको दिनदेखि नै लिगल, अनि त्यो दिनलाई चाहिँ काउन्ट गरेर 5 वर्ष पुरा गरेर उहाँहरूले चाहिँ नेसनालिटी एप्लाई गर्नु भएर पनि आइसकेको साथीहरू पनि हुनुहुँदो रहेछ। अनि बिचमा के कुरा आयो भने अहिले चाहिँ यो भिजा क्यान्सल गरेको छ, अहिले चाहिँ दिएको छैन भन्ने सुन्नमा आयो। तर यो भिडियो बनाउँदै गर्दाखेरि मलाई चाहिँ भर्खरै नयाँ आउनुभएका दुईजना भाइहरूले चाहिँ सम्पर्क गर्नुभयो, दाइ यो D1 भिजा भनेको के हो, हामी D1 भिजामा पोर्तुगल आएका छौँ भनेर चाहिँ भाइहरूले चाहिँ मलाई भन्नुभएको भएर चाहिँ मैले D1 भिजाको बारेमा थोरै क्लियर गराइदिउँ साथीहरूलाई। अझ धेरै आउने साथीहरू पनि हुन सक्नुहुन्छ, किनभने अहिले दिएको छैन भन्ने सुन्नमा आयो, तर आएका साथीहरू, भर्खर आएका साथीहरू पनि हुनुहुँदो रहेछ। त्यही भएर एप्लाई गर्न चाहने साथीहरूको लागि पनि यसका फाइदाको विषयमा थोरै जानकारी दिउँ भनेर चाहिँ तपाईँलाई चाहिँ यो भिडियोमा तपाईँ माझ पस्किएको हुँ है त। त्यसैले गर्दाखेरि सिजनल वर्करमा आउन भन्दा तपाईँको चाहिँ D1 भिजामा आउन चाहिँ धेरै फाइदामूलक छ, किनभने तपाईँले चाहिँ जुन त्यो सिजनल भिजामा आउँदाखेरि तपाईँले चाहिँ 1.5 वर्ष 2 वर्ष तपाईँको चाहिँ रेजिडेन्सी बन्नलाई समय लाग्छ, त्यो समय चाहिँ रेजिडेन्सी भिजामा चाहिँ लाग्दैन। त्यहाँनिर तपाईँलाई चाहिँ धेरै फाइदा हुन्छ है त। यो मेरो भिडियो हेरिसके पछाडि फेरि धेरै साथीहरूले चाहिँ भन्न सक्नुहुनेछ कि यो D1 भिजा कसरी एप्लाई गर्ने प्लिज भन्नु न भनेर भन्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म थोरै अनभिज्ञ छु है। तपाईँले चाहिँ आफैले एजेन्ट खोज्नुपर्ने हुन्छ। कसैले सिजनल भिजामा लैजान्छ, कसैले चाहिँ यस किसिमका भिजाहरूमा लैजान्छन्, त्यो चाहिँ तपाईँहरूले आफूले खोज्नुपर्ने हुन्छ। तर बेसिकल्ली कस्तो किसिमका कागजातहरू चाहिने रहेछन् त D1 भिजाको लागि भनेर यदि तपाईँले चाहिँ जान्ने इच्छा राख्नुभयो भने धेरै साथीहरूले त्यसका क्राइटेरियाहरू पनि म अर्को भिडियोमा चाहिँ समावेश गर्नेछु है। तर आजको दिनमा हेर्दाखेरि D1 भिजामा आउने साथीहरू चाहिँ एकदमै लक्की हुनुहुन्छ इन कम्पेरिजन टु सिजनल भिजामा आउने साथीहरू। यदि यस किसिमका युरोपका अन्य मुलुकका पनि केही जानकारी तपाईँहरूलाई चाहियो भने मैले चाहिँ आगामी भिडियोहरूमा समावेश गर्नेछु। त्योभन्दा पहिला तपाईँहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, ताकि म आफूले जानेको ज्ञान तपाईँहरूलाई चाहिँ सेयर गर्न लाग्दाखेरि तपाईँहरूको मोबाइल स्क्रिनमा ट्याक्क आइपुगोस्, ताकि तपाईँले चाहिँ जान्न चाहेका कुराहरू तपाईँले चाहिँ जान्न सक्नुहुनेछ है त। धन्यवाद।